सुर्र पानी गइरह्यो है चारै ठाउँबाट। बिचमा चाहिँ अलिक फ्लर जानुपर्ने दामी हुन्छ है। ओ यो त मैला छ रहेछ यार साथीहरू। ए ल
भारी मिस्टेक हो गया सर।
ल सेट भयो नि, यहाँबाट काट्नु पर्ने भयो यार, फक भइदिएर नि। कसरी काट्ने यार, यहाँ त बाइक काट्न नि अप्ठ्यारो छ यार। दौडाएर ल्यायो है रन्केर साला, अया हो कमेडी हुने भयो ल। ओइ ओइ ओइ, तपाईँहरूलाई पोखरी देखाउने चक्करमा म्या झरेर कमाइदिउँ होइन। ओहो बाङ्गिरहेको रहेछ त।
के गर्छ, ब्रेक छैन क्या हो बाइकमा?
स्याललाई लाग्छ कि लाग्दैन भने हेरे नि होइन, के अरे त
कहाँ स्याल त्यस्तो विधि कमजोर हुन्छ भने मर्नलाई।
स्याल भन्ने बाटो हुन्छ नि, ऊ मर्लास ख्याल ख्यालमा।
ए
कुनै कट सट केही गर्दिनँ, जस दामी बनाइसकेको छ है। ढोका सोका सब राखेर जस बवाल भइसक्यो। सहयोग गर्ने सबैलाई धन्यवाद। अझ पनि सहयोगको खाँचो चाहिँ छ है। यो खापाहरू चाहिँ फेर्न बाँकी छ यिनीहरू, कलर सलर देख्न सक्नुहुन्छ। ल दामी भइसक्यो है। ल बवाल भइसकेको छ है, बवाल। र यता नि भित्र नि कलर लगाइसक्यो, सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। कलर लगाइसकेपछि चाहिँ क्या उज्यालो कि, अस्ति त केही देखिँदैन थियो, त्यो कालो देख्यो है। ल लाइट के कलरको लाइटले गर्दा चाहिँ दामी लाइट आउँछ है। ल यस लाइटको कामहरू पनि भइरहेको रहेछ सबै है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो खोलेको भनेको लाइटको काम भइरहेको हो। सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। हाम्रो भ्लग चाहिँ जहिले ग्यापका ग्याप भइरहेछ है, रेगुलर हाल्छु भनेको हाल्नै सकिरहेको छैन। अनि त्यही हो, आज चाहिँ अहिले भक्तपुर जान लागिरहेको छु म सानो कामले है। हिजो अस्तिदेखि काम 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 अनि यताउता दौडे दौडे भएर चाहिँ भ्लग हाल्नु पाइरहेको छैन। त्यही हो, आज अलिकति भक्तपुर जाने सानो काम छ, त्यहीँको हो भने हालिदिउँ भनेर है। हाले पनि मिल्थ्यो, हिजो अस्ति अलि हाल्न मन लागेन कि अलि बिजीका बिजी भइयो। अनि त्यही हो, अब अलिक भ्लगलाई सपोर्ट गरिदिनु होला है, अझ खतरा खतरा भ्लग आउनेवालामा छ है। त्यही हो, अब आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। साथीहरू, हामी चाहिँ ट्याक्क लगाएर निस्किसकेका छौँ है। अब त्यही हो, दिउँसो सुनसान छ। कहाँ हो
भक्तपुर
भक्तपुर कहाँ?
बिजन दाइकोमा।
ए ल ल ल,
अमित दाइ पनि उतै आउँछ होला, अमित दाइ पनि त्यहीँ आउँछ होला।
ए ल ल ल ल ल, अहिले भेटौँला त्यहीँ। ल म कल गर्छु है।
ल ल।
ल साथीहरू, हामी ट्याक्क लगाएर यता पुग्यो है। चाङ्गु नारायण ठ्याक्क राइस भएर रुपेश दाई पनि आएछन्। ल बाई बाई। ठ्याक्क भेटिरह्यो है। साथीहरू, यहाँबाट बाटो चाहिँ बबालै बनाएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। तर त्यहाँ बिचमा ढलान चाहिँ अलिकति बिग्रिएको छ कि, यहाँबाट चाहिँ जति सक्छ त्यति कुदाउँदा केही फरक पर्दैन, तर बिचमा त्यो ढलान गर्ने बेलामा कुन चाहिँले बाइक कुदाइदिएछ कि यो लेफ्ट साइडमा है। त्यही भएर लेफ्ट साइडमा बाइक कुदाउनु चाहिँ अलि विचार गरेर कुदाउनुपर्छ, नभए पल्टिन सक्ने चान्सेस धेरै हुन्छ कि यहाँ है। बाटो चाहिँ दामी छ, यहाँबाट त्यो पार्टी अगाडिसम्म ढलान छ, त्यहाँबाट चाहिँ अनि पिचोटो मान्छे खटमाथि राखेर लिएर आएर रहेछ यार। चाहिँ यता इन्ट्री गरिसकेका छौँ है भक्तपुर बजार क्षेत्र। यो चाहिँ पोखरीमा पानी चाहिँ हरियो भइरहेको रहेछ है। र त्यही हो, अब यहाँ सानो काम छ, काम सिद्धिएर भेट्नेछौँ है त गाइस। ल साथीहरू काम साम सकियो है। यता चाहिँ बाजेहरू दाजुहरू जो सधैँ गेम खेलिरहेको हुन्छ है, के गेम पो हो त्यस। अहिलेको पोखरी चाहिँ यही हो, पोखरी घुमाइदिउँ तपाईँहरूलाई। ल सुर्र पानी गइरह्यो है चारै ठाउँबाट, बिचमा चाहिँ अलिक फ्लर जानुपर्ने दामी हुन्छ है। त्यही हो, यहाँबाट बाटो छ कि छैन? छ है, छ छ छ। ओ यो त मैला फ्याक्ट्री रहेछ यार साथीहरू। ए ल
भारी मिस्टेक हो गया सर।
ल सेट भयो नि, यहाँबाट काट्नु पर्ने भयो यार, फक भइदिएर नि। कसरी काट्ने यार यहाँ त बाइक काट्न नि अप्ठ्यारो छ यार। दौडाएर ल्यायो है रन्केर साला अया हो कमेडी हुने भयो ल। ओइ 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 तपाईँहरूलाई पोखरी देखाउने चक्करमा म्या झरेर कमाइदिउँ होइन। ओहो बाङ्गिरहेको रहेछ त, फ्याँक भइदिएर नि। हो धन्न बाइक चाहिँ काटिँदै रहेछ है। कडक। ल पोखरीको एङ्गल एङ्गल हेर्नुभयो होला तपाईँहरूले है। ल त्यही हो ल, दामी क्यामेरा लिएर आउनु पर्ने रहेछ। यस्तो बवाल फोटो आउँछ कि होइन मन्दिरमा बाजेहरू अझ दौरा सुरुवाल होइन बवाल हो कि। यस्तो जाम हौ, जाम ट्राफिक जाम ट्राफिक जाम भएछ त, के को जाम भएछ। बाबाले क्यामेरा देखेपछि त फेरि फुच्चेहरू है ए हेर्छ कि फेरि ए पारामा है। त्यहाँ बसेर पुरा लाइक दिइरहेको रहेछ कि त्यो बाबुले। अब यहाँ एक लट कुदाइदिउँ है अहिलेको हाइवेमा सन पारामा होइन। यहाँ चाहिँ अलिक कुदाउन डर लाग्छ, कुकुर सुकुर प्ल्याट आउँछ त्यहाँ चाहिँ ठिक छ कुदाउनलाई, सबै देख्छ होइन। ममा कुकुरले गर्दा दुईचोटि यस्तो नमजाले लडिसकेँ कि
अच्छा।
त्यही भएर दौडाउने कुदाउनै डर लाग्छ कि ऊ कुकुर भर्खरै क्रस गरेर त्यहाँनिर है, त्यही हुन्छ कि म्याकाडो। बाइकमा चाहिँ गियरै पुग्दैन कि साथीहरू यो बाइक कुदाउन चाहिँ, फुल दाब्दा नि त्यही हो कि। ल त्यही हो है। अब बाटोमा के कस्तो हुन्छ हेरौँला है। अब यही बाटो त के देखाउनु तपाईँहरूलाई है, सेम सेम बट डिफ्रेन्ट पारामा देखाइदिउँ क्या हो, तर हुँदैन त्यसरी है, झ्याउ हुन्छ। त्यही हो। अब हेरौँ के कस्तो हुन्छ बाटोमा है त गाइज। है त साथीहरू, हामी लगभग लगभग आइसक्यो है। यहाँ चाहिँ पहिरो गएको छ कि, यहाँ चाहिँ तलसम्म पहिरो छ है। त्यही हो, बाटो रोकिसकेको छ। मन्दिर चाहिँ उतै हो है, यहाँबाट ट्याक्कै देखिरहेको छ मन्दिर है। यो बस चाहिँ हाम्रो चाङ्गु नारायणकै बस जस्तो लाग्यो कि, यो चाहिँ चाङ्गुसम्म जाने है। हिजो आकाश चाहिँ क्या दामी भइरहेको थियो है, तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन होला है। बवाल भइरहेको थियो कि आकाशमा, त्यो सनसेट यस्तो बवाल थियो कि है। त्यो चाहिँ हामी चाङ्गु नारायण पुगिसक्यो है साथीहरू, चाङ्गुबाट झर्दैछौँ है। म तलै भेट्ने सोचेर थिएँ, तपाईँहरूलाई हिमाल देखाइदिन्छु भनेर भनेको, हिमाल त्यहाँ देखाएको छ एउटा, एउटा यहाँ देखाएको छ है दामी पाराले, एउटा यहाँ छ। त्यही हो, यहाँबाट चाहिँ यस हिमाल देखिन्छ है। जर्सी पौवा गयो भने चाहिँ अझ बब्बालै देखिन्छ साथीहरू। यदि तपाईँहरूलाई माउन्टेन भ्यू हेर्नु मन छ भने चाहिँ हाम्रो जर्सी पौवाको साँगा डाँडामा गएर हेर्नु होला है। त्यहाँ तपाईँहरूले अब पिकनिक स्पोट जसरी बस्न नि सक्नुहुन्छ। अनि फोहोर चाहिँ नगरिदिनु होला। अनि त्यही हो, टोइलेटको व्यवस्था चाहिँ छैन क्यारे है, अब केटाहरूलाई त बाल हुँदैन। त्यही हो, अब ड्राई पिकनिक बस्नलाई पनि दामी छ, जे होस् केटाहरू चिलहरू गर्न पनि दामी छ यो जाडो महिनामा घाम तापी तापी बस्नलाई है। त्यही हो, गाडी चाहिँ रन्केर आउँछ कि यो बाटो आउनु चाहिँ अलिक सोची विचार गरेर आउने। चाङ्गुको बाटो एक लाइन छ धन्न, यो दुई लाइन भएर केही छैन है। उता चाहिँ एक लाइन हो, माकाडो पेलेर आइदिन्छ सबैजना, बाइकहरूलाई गाह्रो छ। अब साखु बस्ती चाहिँ त्यही हो कि, त्यो चाहिँ जारी टोल भयो है। किन जारी टोल राखेको हो? ल है त साथीहरू, ट्याक्क आइपुग्यो है। अब त्यही हो, हाम्रो साखु चौकी चाहिँ बाबाले बनाइसक्यो है। अहिले कलर सलर राखेर सबै भइसक्यो। अस्ति मैले अपडेट चाहिँ दिइरहेको थिएँ, अब ऊ बत्ती सत्ती राख्नु मात्र बाँकी छ भन्थ्यो है। आएको बेला तपाईँहरूलाई एक सर्ट घुमाइ नै दिउँ है। यहाँ नि यस बाबाले बनिसकेको छ है। त्यही हो, आया चाखै दुख्यो भने ल स्किप नगरी हेर्नु होला है त। यहाँ नि म कुनै कटसट केही गर्दिनँ, जस दामी बनाइसकेको छ है। ढोका सोका सब राखेर जस बवाल भइसक्यो। सहयोग गर्ने सबैलाई धन्यवाद। अझ पनि सहयोगको खाँचो चाहिँ छ है। यो खापाहरू चाहिँ फेर्न बाँकी छ यिनीहरू, कलर सलर देख्न सक्नुहुन्छ। ल दामी भइसक्यो है। ल बवाल भइसकेको छ है, बवाल। ल यता नि भित्र नि कलर लगाइसक्यो, सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। कलर लगाइसकेपछि चाहिँ क्या उज्यालो कि, अस्ति त केही देखिँदैन थियो, त्यो कालो देख्यो है। ल लाइट के कलरको लाइटले गर्दा चाहिँ दामी लाइट आउँछ है। ल यस लाइटको कामहरू पनि भइरहेको रहेछ सबै है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो खोलेको भनेको लाइटको काम भइरहेको हो। अब यो झ्यालहरू बाँकी छ है। ल जस बन्न चाहिँ बनिसक्यो है, न धेरै भइसक्यो, किनकि म आफ्नै काममा बिजी छु आजभोलि। ल बिफोर आफ्टर देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब त्यही हो, भोलि चाहिँ गृहमन्त्री र आइजिपी आउँछ भनेर भन्नुभएको थियो क्यारे। त्यही हो, आफ्नो त भ्याएको छैन है। अब नेताजीहरू बस्नुहुन्छ होला यता, त्यही हो। अनि अरू पनि समितिको दाइहरू बस्नुहुन्छ होला। यो चाहिँ सिपेज भइसक्यो, कलर राख्नु भएको छैन, सिपेज भइसक्यो है। त्यही हो। ल देखाइदिउँ। अब यो ढोका त बन्दै गरिराखेको हो है अस्तिदेखि, होइन बन्द गरिराखेको होइन। यो ढोका सबै जस्ट रेडी भइसक्यो, लाइट मात्र बाँकी छ है सबै। अब यहाँ मेरो विचारमा यहाँ सामानहरू के होला कि भनेको हेरिदिउँ है, केही छैन। ल यो सबसे ध्वस्त भएको रुम चाहिँ यो पनि हो है। यस दामी भइसकेको छ, लगाइदिउँ। ल बवाल छ है, बवाल। कलरको काम चाहिँ पुरै सिधै छैन जस्तो है, यहाँ बाँधिरहेको छ, त्यही भएर चाहिँ हो। ल यो त खासै डिस्टर्ब भएको छैन है, त्यही नै कलर त लाउनै पर्यो है। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ त खाट्नी राखिसकेको छ यार, खाट्नी पुरानो भइसक्यो, नयाँ हाल्यो भने हुन्थ्यो है। नयाँ भएपछि सबै नयाँ हाल्यो भए बेटर हुन्थ्यो है। ल यो रुम नि सबसे बढी ध्वस्त भएको थियो कि। ल बवाल भइसकेको छ है। यो कालो नगरेमा चाहिँ यस्तो कालो कालो देखिरहेको छ कि कलर लाग्यो नि है। यता चाहिँ गोरै देखेछ, त्यहाँभित्र एक ठाउँमा चाहिँ कालो रहेछ। कालो कोटेड फेरि लाउनुहुन्छ होला। ल हाम्रो चौकीबाट देख्ने भ्यू चाहिँ बवालै छ कि फेरि नेक्स्ट लेभल छ है। यहाँबाट सिधै उता साखु बस्ती है। यो चाहिँ भगवती स्कुल, यो नि बवाल बनाइसकेको छ है। त्यही हो। ल यसको यता चाहिँ पुरानो बस पार्क, बाइकहरू जलेको त्यहीँ छ कि सबै है। पोखरी डेन्जर फोहोर भइसकेको छ। ल बिस्कुटको खोलहरू के के हो के के हो। ल अब लाग्यो त्यहाँ बसिरहेको रहेछ है। हाम्रो दाजुहरू चाहिँ देख्नुभयो कि देख्नु भएन थाहा छैन। Hello hello hello. ल हाम्रो सरहरू है, पुलिस दाजुहरू भनौँ है। अब त्यही हो, अब निस्किन्छु म। अनि के कस्तो हुन्छ आजको दिन चाहिँ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइस। म चाहिँ टोलमा पुगेँ अहिले है। हाम्रो चाहिँ स्याल पनि छ टोलमा। आऊ
के गर्छ, ब्रेक छैन क्या हो बाइकमा?
स्याललाई लाग्छ कि लाग्दैन भने हेरे नि होइन, के अरे त
कहाँ स्याल त्यस्तो विधि कमजोर हुन्छ भने मर्नलाई।
स्याल भन्ने बाटो हुन्छ नि, ऊ मर्लास ख्याल ख्यालमा ल है।
ए।
कसरी कराउने रे ऊ यसो मलाई देखेँ कि दौडेर आएर पसलमा आएर ऊ यस्तो गर्छ यिनीहरूले।
भयो, म पैसा दिइदिन्छु।
भयो म दिइदिन्छु मम्मी, म दिइदिन्छु, दुईवटा खुवाइदिनु त मम्मीले नि खुवाउनु त ल, खुवाउनु ल ल लाइनमा लाइनमा।
नलान्छ। भयो भयो, खो। ने यहीँ हो का कुकुरको भाषा पनि बुझ्नु पर्यो नि।
ल ट्रेनिङ, हाम्रो ट्रेनिङ चाहिँ खतरनाक छ कि।
न काली न, न काली न,
त्यो काली चाहिँ बुढी भयो है।
न काली खाऊ, लु केटी खाऊ। यो चाहिँ भोकै हुन्छ, यसले चाहिँ जे जे पनि खान्छ।
अर्को काली खै त होइन होइन, अर्को चाहिँ ए यहाँ आइसकेको छ, मैले त नदेखिरहेँ नि।
ऊ यहीँ छन् दुइटा काली।
ल आइज ओइ काली समात। ल है त साथीहरू घर आइयो है। अब यो चाहिँ भक्तपुरको जुजु दही है, फेमस जुजु दहीसँग दही चिउरा अनि पेचसँग खाँदैछु। त्यही हो, खान्छु अनि एकछिनमा बाहिर जाने काम छ है। त्यही ल है त साथीहरू, यो चाहिँ हाम्रो भाउजूले बनाएको पाउरे है घरमै होइन। भाउजू कसरी बनाउनु भयो अरे भनिदिने एकचोटि। भाउजू
चिनी राखेर, चिनी राखेर हो, युट्युबबाट हेर्दै बनाएको।
युट्युब जिन्दाबाद। ल हाम्रो रोजिना भाउजूको पाउरे है, चाखी पनि हेरौँ। यो के को पाउ हो यो खासमा?
लप्सी हो, लप्सी र चिनी।
लप्सी मात्र हो? लप्सी अनि चढाइदिउँ अलिकति।
यो र प्रन जस्तो छ है।
ल लप्सी र चिनीको पाउरे। इस्कुस पनि छ कि क्या हो?
छैन।
हो ल मिठो रहेछ। ल अब बेच्नु पऱ्यो मार्केटमा भाउजू।
हुन्छ।
ल पाउँछ आयो सम्पर्क गर्ने हाम्रो साउनीलाई। साथीहरू हामी चाहिँ टक्क लाएर इभिनिङ वाक हिँड्दैछौँ असिम भाइ र म। हेलो भतिजहरू, के छ भान्जा?
हेलो।
ल अब फोटो खिच्नु त।
भिडियो खिचिरहेको छु, भन त के भन्न ला? भतिज हरामी छ है, भान्जा हरामी छ है, है भान्जा? ल ल ल डान्स, ल ल डान्स, ल ल भतिज र भान्जाको डान्स ल। ल बाई बाई।
सानो क्यामेरा हो खोइ म
ऊ पख न, तिमी यहाँ बस त भान्जा। ल ऊ भान्जा है, है ल ल ल ल तिमी यहाँ बस ल भतिज है।
अब तिम्रो हेर्ने
ल अँ रेड लाइट बल्यो है।
हेर रेड लाइट डोलिरहेछ।
ल ल बाई बाई गरिदिउ, मामाको भ्लगलाई माया गरिदिनु भन ल।
मेरो हात हेर्नु। मामाको भ्लगलाई माया दिनु।
ल bye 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 bye, ल बाई बाई, ल ल बाई बाई।
bye.
ल साथीहरू है, त्यही हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ असिम भाइ र म है। त्यही अब धेरै पछि आएको भ्लग, त्यही हो। अब अलिअलि कहिलेकाहीँ हिँड्न नि पर्छ इभिनिङ वाक आफ्नो हेल्थको लागि है। त्यही हो, आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। भोलि चाहिँ राम्रो भ्लग लिएर आउनेछौँ है त गाइस।